यो आकाशवाणी हो। समाचार मानिक लामाबाट सुन्नुहोस्। मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त अरब अमीरातको फुजैराहमा भएको हमलाको कड़ा निन्दा गर्नुभएको छ, जसमा 3 भारतीय नागरिक घाइते भएका छन्। भियतनामका राष्ट्रपति तो लाम आज भारतको 3 दिने राजकीय भ्रमणमा बिहारको बोधगया पुग्नुभयो। विदेश मन्त्री डाक्टर एस जयशंकरले विकास सहयोग भारत र जमैका बीचको साझेदारीको प्रमुख स्तम्भ रहेको बताउनु भएको छ। पश्चिम बंगाल विधानसभा चुनावमा भाजपाको उत्कृष्ट जीतपछि नयाँ सरकार गठन र शपथ ग्रहण समारोहको तयारी चलिरहेको छ। अनि केन्द्र सरकारले दुर्लभ रोगहरूको प्रबन्धनमा नवाचार, शीघ्र निदान अनि दरिलो सहयोगको आवश्यकतामाथि जोड़ दिएको छ। सुनौ समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त अरब अमीरातको फुजैराहमा भएको हमलाको कड़ा निन्दा गर्नुभएको छ। यस हमलामा 3 भारतीय नागरिक घाइते भएका छन्। सोशल मीडिया पोस्टमा श्री मोदीले नागरिक र पूर्वाधारलाई लक्षित गर्नु अस्वीकार्य भएको बताउनुभयो। उहाँले भन्नुभयो, भारत संयुक्त अरब अमीरातका साथ पूर्ण रूपमा एकजुट छ र संवाद र कूटनीतिको माध्यम सबै मुद्दाहरूको शान्तिपूर्ण समाधानको लागि आफ्नो समर्थन दोहोर्याउँछ।
प्रधानमंत्री ने कहा है कि होर्मुज जलडमरू मध्य से सुरक्षित और निर्बाध आवाजाही सुनिश्चित करना क्षेत्रीय शांति, स्थिरता और वैश्विक ऊर्जा सुरक्षा के लिए अत्यंत महत्वपूर्ण है। कल ईरान के ड्रोन हमले में फुजैरा पेट्रोलियम उद्योग क्षेत्र में आग लगने से 3 भारतीय नागरिक घायल हो गए थे। विदेश मंत्रालय ने भी इस हमले की निंदा करते हुए इसे अस्वीकार्य बताया है। मंत्रालय ने इस संघर्ष को तत्काल समाप्त करने का आह्वान किया और इसमें नागरिक बुनियादी ढांचों और निर्दोष लोगों को निशाना बनाने की आलोचना की है। मंत्रालय ने कहा है कि पश्चिम एशिया संघर्ष को हल करने के लिए भारत लगातार वार्ता और कूटनीति का समर्थन कर रहा है ताकि क्षेत्र में शांति और स्थिरता बहाल हो सके। प्रिया की रिपोर्ट के साथ समाचार कक्ष से प्रियंका अरुण।
भियतनामका राष्ट्रपति तो लाम आज भारतको 3 दिने राजकीय भ्रमणमा बिहारको बोधगया पुग्नुभयो। हवाई अड्डामा बिहारका मुख्यमन्त्री सम्राट चौधरीले उहाँको स्वागत गर्नुभयो। यात्राको अवधि राष्ट्रपति तो लामले युनेस्को विश्व धरोहर स्थल महाबोधि मन्दिरमा पूजा अर्चना गर्नुभयो। उहाँले बोधगया स्थित भियतनामी मठको पनि भ्रमण गर्नुहुनेछ। राष्ट्रपति तो लामको साथमा भियतनाम सरकारका धेरै मन्त्रीहरू अनि वरिष्ठ अधिकारीहरूसितै एक व्यापारिक प्रतिनिधि मण्डल पनि सामेल छन्। राष्ट्रपति आज नयाँ दिल्ली पुग्नुहुनेछ। भोलि राष्ट्रपति भवनको प्रांगणमा राष्ट्रपति तो लामको औपचारिक स्वागत गरिनेछ। पछि प्रधानमन्त्री नरेन्द्र मोदीले राष्ट्रपति तो लामको साथमा द्विपक्षीय सम्बन्धहरूको पक्षहरू साथै पारस्परिक हितका क्षेत्रीय अनि वैश्विक मुद्दाहरूमाथि व्यापक चर्चा गर्नुहुनेछ। साँझ पख राष्ट्रपति तो लामले राष्ट्रपति द्रौपदी मुर्मुसित पनि भेट गर्नुहुनेछ। भारत अनि जापान बीच स्वास्थ्य देखभाल बारे संयुक्त समितिको तेस्रो बैठक आज नयाँ दिल्लीमा सम्पन्न भयो। यसको अध्यक्षता स्वास्थ्य अनि परिवार कल्याण मन्त्री जेपी नड्डा तथा जापानमा स्वास्थ्य देखभाल नीति प्रभारका मन्त्री किमी ओनोले संयुक्त रूपमा गर्नुभयो। यस अवसरमा श्री नड्डाले भन्नुभयो, यो बैठक सहयोगलाई अझ सुदृढ़ गर्नमा दुवै देशको साझा प्रतिबद्धतालाई दर्शाउँदछ तथा स्वास्थ्य क्षेत्रमा नयाँ भागीदारीलाई बलियो बनाउँदछ। उहाँले सबैको साथ सबैको विकासको मन्त्र अन्तर्गत समावेशी विकासबारे भारतको प्रतिबद्धतालाई दोहोर्याउनुभयो। श्री नड्डाले भन्नुभयो, स्वास्थ्य क्षेत्रमा परस्पर सहयोग बढ़ाउनमा संयुक्त समितिको बैठक एक महत्वपूर्ण मञ्च हो। विदेश मन्त्री डाक्टर एस जयशंकरले विकास सहयोग भारत र जमैका बीचको साझेदारीको प्रमुख स्तम्भ रहेको बताउनुभयो। जमैकाका विदेश मन्त्री कामिनी जोन्सन स्मिथ र अन्य मन्त्री परिषद सदस्यहरूसँगको भेटपछि मीडियालाई सम्बोधन गर्नुहुँदै डाक्टर जयशंकरले वार्ता व्यापक र सार्थक भएको बताउनुभयो। एक रिपोर्ट।
विदेश मंत्री डॉक्टर सुब्रमण्यम जयशंकर ने कहा कि वार्ता व्यापक और सार्थक रही, जिसमें द्विपक्षीय संबंधों के सभी पहलुओं को शामिल किया गया और सहयोग को और मजबूत करने के नए रास्ते तलाशे गए। उन्होंने कहा कि दोनों देशों ने कई महत्वपूर्ण समझौतों पर हस्ताक्षर किए और डिजिटल परिवर्तन, सांस्कृतिक आदान प्रदान, खेल और डिजिटल भुगतान जैसे क्षेत्रों में हाल ही में संपन्न हुए समझौता ज्ञापनों के प्रभावी कार्यान्वयन पर चर्चा की, ताकि जमीनी स्तर पर ठोस परिणाम सुनिश्चित किए जा सके। डॉक्टर जयशंकर ने आज जमैका के किंग्स्टन में वेस्टइंडीज विश्वविद्यालय में परिवर्तनशील दुनिया और भारत की प्रतिक्रिया विषय पर लोगों को संबोधित किया। सोशल मीडिया पोस्ट में डॉक्टर जयशंकर ने बताया कि उन्होंने वैश्विक दक्षिण, सुधारित बहुपक्षवाद और बहुध्रुवीयता से संबंधित मुद्दों पर चर्चा की। समाचार कक्ष से फरहत नाज।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। पश्चिम बंगाल विधानसभा चुनावमा भाजपाको उत्कृष्ट जीतपछि राज्यमा नयाँ सरकार गठन र शपथ ग्रहण समारोहको तयारी जोड़तोड़ले चलिरहेको छ। नयाँ मन्त्री मण्डलको सदस्यको शपथ ग्रहण समारोह 9 मईमा हुने सम्भावना छ। त्यस दिन गुरूदेव रवीन्द्रनाथ टेगोरको जयन्ती पनि हो। प्रधानमन्त्री नरेन्द्र मोदी र गृहमन्त्री अमित शाह समारोहमा सामेल हुने सम्भावना छ। भारतीय जनता पार्टीले पश्चिम बंगालमा विधायक दलका नेताको चुनावको लागि वरिष्ठ पार्टी नेता अनि केन्द्रीय मन्त्री अमित शाहलाई केन्द्रीय पर्यवेक्षक नियुक्त गरेको छ। ओडिशाको मुख्यमन्त्री मोहन चरण माझीलाई राज्यमा केन्द्रीय पर्यवेक्षक नियुक्त गरिएको छ। असममा विधायक दलका नेताको चुनावका लागि केन्द्रीय मन्त्री जेपी नड्डालाई केन्द्रीय पर्यवेक्षक अनि हरियाणाका मुख्यमन्त्री नायब सिंह सैनीलाई केन्द्रीय सह पर्यवेक्षक नियुक्त गरिएको छ। यी नामहरूलाई भाजपा संसदीय पर्यवेक्षक बोर्डले स्वीकृति दिएको छ। भाजपा सांसद राघव चड्डा, अशोक मित्तल, सन्दीप पाठक अनि राजेन्द्र गुप्ताले आज राष्ट्रपति भवनमा राष्ट्रपति द्रौपदी मुर्मुसित भेट गरेर पंजाबमा आम आदमी पार्टीको नेतृत्वमा रहेको सरकारद्वारा कथित रूपमा राज्यतन्त्रको दुरूपयोगबारे चिन्ता व्यक्त गर्नुभयो। भेटघाटपछि पत्रकारहरूसित कुराकानीमा राघव चड्डाले आम आदमी पार्टीको नेतृत्वमा रहेको पंजाब सरकारमाथि आरोप लगाउनुभयो। पंजाब सरकारले हालैमा पार्टी छोडेर भाजपामा सामेल भएका राज्यसभा सांसदहरूलाई निशाना बनाउनका लागि राज्यतन्त्रको प्रयोग गरिरहेको छ।
मैं सीधे तौर पर आम आदमी पार्टी को कहना चाहता हूं कि आप ये विजिलेंस, ये पोल्यूशन बोर्ड, ये पंजाब पुलिस का सहारा लेकर जो बदले की भावना से कार्रवाई कर रहे हैं, एक डेंजरस खेल है जिसकी शुरुआत तो आपने कर दी है, लेकिन इसका अंत बहुत खराब होने जा रहा है। जब तक हम आपके साथ थे, हम तमाम लोग बहुत अच्छे थे, बड़े संस्कारी थे, आज्ञाकारी थे, और जैसे ही आपका साथ हमने छोड़ा, हम सब लोग भ्रष्टाचारी हो गए।
केन्द्र सरकारले दुर्लभ रोगहरूको प्रबन्धनमा नवाचार, शीघ्र निदान अनि दरिलो सहयोगको आवश्यकतामाथि जोड़ दिएको छ। नयाँ दिल्लीमा आज आयोजित दुई दिवसीय राष्ट्रिय दुर्लभ रोग सम्मेलन उद्घाटन गर्नुहुँदै केन्द्रीय स्वास्थ्य सचिव पुण्य सलिला श्रीवास्तवले भन्नुभयो, दुर्लभ रोगहरूको लागि सबै हितधारकहरूको सामूहिक निरन्तर प्रयासहरूको आवश्यकता छ। उहाँले भन्नुभयो, यस सम्मेलनको मुख्य उद्देश्य हितधारकहरूको समक्ष आउने चुनौतीहरूलाई बुझ्नु अनि देशमा दुर्लभ रोगहरूको प्रबन्धनलाई बलियो बनाउनका लागि नयाँ विचार सृजित गर्नु हो। स्वास्थ्य सचिवले भन्नुभयो, दुर्लभ रोगहरूको समाधानको आवश्यकतालाई सर्वप्रथम राष्ट्रिय स्वास्थ्य नीति 2017मा रेखांकित गरिएको थियो। उहाँले अझ भन्नुभयो, यो नीति उत्कृष्टता केन्द्रहरूको माध्यमद्वारा कार्यान्वित गरिन्छ जो देशभरिकै प्रमुख तृतीयक अस्पताल हो। यस्ता उत्कृष्टता केन्द्रहरूको संख्या वर्षमा 8 देखि बढेर 15 भएको छ, जसमा उत्तर पूर्वी भारतको दुईवटा केन्द्र सामेल छन्। श्रीमती श्रीवास्तवले भन्नुभयो कि नीति अन्तर्गत वित्तीय सहायतालाई बढ़ाएर 50 लाख रूपियाँ गरिएको छ, जसद्वारा दुर्लभ रोगहरूबाट पीड़ित रोगीहरूको उपचारसम्म असल पहुँच सुनिश्चित हुन सक्नेछ। राष्ट्रपति द्रौपदी मुर्मुले आज राष्ट्रपति भवनमा पूर्व राष्ट्रपति ज्ञानी जेल सिंहको जयन्तीमा उहाँलाई पुष्पाञ्जली अर्पण गर्नुभयो। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त अरब अमिरातको फुजाइराहमा भएको हमलाको कड़ा निन्दा गर्नुभएको छ, जसमा 3 भारतीय नागरिक घाइते भएका छन्। भियतनामका राष्ट्रपति तोलाम आज भारतको 3 दिने राजकीय भ्रमणमा बिहारको बोधगया पुग्नुभयो। विदेश मन्त्री डाक्टर एस जयशंकरले विकास सहयोग भारत र जमैका बीचको साझेदारीको प्रमुख स्तम्भ रहेको बताउनु भएको छ। पश्चिम बंगाल विधानसभा चुनावमा भाजपाको उत्कृष्ट जीतपछि नयाँ सरकार गठन र शपथ ग्रहण समारोहको तयारी चलिरहेको छ। अनि केन्द्र सरकारले दुर्लभ रोगहरूको प्रबन्धनमा नवाचार, शीघ्र निदान अनि दरिलो सहयोगको आवश्यकतामाथि जोड़ दिएको छ। आकाशवाणीबाट समाचार पूरा भयो।